नमस्ते, म करिश्मा, हजुरहरूलाई फेरि पनि स्वागत छ आज न्यू डे नयाँ भ्लगमा है। र गान्तोकको फुल नजारा हेर्न सक्नुहुन्छ, बिहानी बिहानी कति मजाले देखिरहेको छ है।
घर पनि यति दामी सजाउनु भएको छ, एकदम पोजिटिभ
पोजिटिभ भाइब्स आयो। Thank you बहिनी। आज चाहिँ यतिको सेट गरिसकेको छु फिलहाल चाहिँ। बहिनी आएको बेलामा देखाइदिइहालौँ न है। कस्तो छिटो भयो, पर टाढो जानु परेन होइन। यहाँनिर चाहिँ सुर्याकहरू अब यी नै छ। यो उब्रेकोहरूलाई चाहिँ यस्तो यसरी राखिरहेको छु, हेर न, कभर गर्दै रहेको छु। हेर त लु बेड एकछिनमै छोराले। आज मेरो घरमा न्यू गेस्ट आउनु भएको छ। अनि new guest, hello hello, hi. New गेस्टले के गर्नुहुँदैछ? वा, कति दामी लोटस बनाएछ। कसले हौ, कसले सिकाउनु भएको हौ? कसले सिकाउनु भएको? मम्मा?
मम्मा कि पापा?
मम्मा कि पापा? छिटो छिटो छिटो। वेदान्त, वेदान्तभित्र टिभी हेर्दैछ। कस्तो मजाले बनाएको हौ। पानी डटी भयो, चेन्ज गर्नुपर्ने। तपस्या, eat mama baby, eat mama.
र आज चाहिँ नानीहरूको पेन्टिङ कम्पिटिसन चलेको जस्तो छ है। तपस्याले यति मजाले ड्रइङ ए पेन्टिङ गर्यो है, यति मजाले कलरहरू गरेको है। त्यो देखेर छोरालाई पनि इच्छा लागेको छ क्या, उसले पनि आज फर्स्ट टाइम वाटर पेन्ट यसरी गर्दैछ है। अनि मलाई खुसी लागेको पनि गर्छु अरे कि तपस्याले गरेको जस्तै। अनि लु त भनेर मैले म्याङ्गो ट्री बनाइदिएको, कलर गरेको हेर्नुहोस् न।
Good. Get the color. Yes, and dip in the water. And then apply it, yes. How I'm coloring this tree. Yes, you can get more color if you want. The more, yes.
र फिलहाल चाहिँ आफ्टरनुनको 3 बज्दैछ र हामी चाहिँ किचनमा धमाधम खाना बनाउँदैछौँ, किनभने आज चाहिँ हाम्रो नयाँ घरमा यहाँ सरेर फर्स्ट टाइम हाम्रो घरमा फेलोसिप प्रे हुँदैछ है, बेलुका सेवा छ र 20 to 25 जना आउनुहुन्छ भन्नुभएको छ। सो मलाई त्यस्तो एस्टिमेटको उयो छैन अन्दाज क्या खाना पकाउनु, त्यसैले मैले साथी बोलाएर एकजनालाई त कल गरेर कति कति पकाउने भनेर सोधेर हामी चाहिँ फटाफट खाना पकाउँदैछौँ। यहाँ चाहिँ नानी हेर्नुहोस् खेल्दैछ यो साइडमा है। फेरि सेवा बेलुका 5 बजीदेखिको मतलब 5:30देखि स्टार्ट भएपछि त्यो टाइममा खाना पकाइरहनु पर्दाखेरि चाहिँ हामी प्रेमा बस्नु पाउँदैन नि त भनेर चाहिँ खानाहरू चाहिँ फटाफट पकाएको। अहिले चाहिँ मैले यो चिकन हेर्नु सक्नुहुन्छ है, ठुलो डेक्चीमा पकाउँदैछु। त्यस्तो ठुल्ठुलो भाँडाहरू पनि छैन तर पनि म्यानेज गर्नु पऱ्यो है। त्यसरी नै म्यानेज गरेर नै पकाउँदैछु। राइस कुकर यहाँ पछाडि देख्न सक्नुहुन्छ, त्यसमा 3 पल्ट जस्तो भात पकाएर चाहिँ मैले ठुलो डेक्चीमा सारिसकेँ है।
मलाई चाहिँ आउट अफ टपिक होला, तर मलाई चाहिँ यो वचन सुन्दै गर्दाखेरि च्यालेन्जेस भन्दाखेरि पनि एउटा च्यालेन्ज नै हो, अनि एउटा प्लेटफर्म पनि हो। जस्तै म कतिवटा कुरा सुन्दै गर्दाखेरि अहिले चाहिँ म घरमा कस्तो छु परमेश्वर र कलिकालाई मात्रै याद छ। घरमा चाहिँ एउटा घर चाहिँ एउटा बाहिर चाहिँ म अब हामी पुरै गर्नु चाहन्छौँ नि, अब मलाई रिस उठिरहेको छ भने पनि अनि समीरज्यू छ, म उहाँलाई राम्रै पोलाइटली बोल्छु, तर घरमा त्यो एक्सप्रेसन रिस उठ्दाखेरि पनि म प्याट भन्नु त्यो एउटा प्लेटफर्म क्या। अब परमेश्वरले घरमा चाहिँ किन जोड दिएको भन्दाखेरि घरमाबाट नै मान्छे बनिँदो रहेछ। अनि इफ मैले घरकै मान्छेलाई, घरकै परिस्थितिलाई रेस्पेक्ट गर्नु सकिनँ भने म बाहिर जतिसुकै दामी भए पनि म खोक्रो नै हुन्छु।
उठेर त्यही खेलेको खेलेको हो। नेक्स्ट सुसँगलाई नेक्स्ट टाइम चाहिँ छिटो बोलाउँछु हेल्प पनि।
होइन, छिटो आउनु पर्ने थियो कि तपाईँले मलाई बोलाएको हुन्थ्यो नि।
मैले उसलाई यता भर पऱ्यो नि त, म अल्टोमा तिमी पनि आउँछौ नि अटोमा चाहिँ। ए सर्दैन, आउनुपर्छ नि अन्त, घर चिनिरहेको थियो त अन्त।
सर थिएन नि।
मर्निङ प्रेयरमा पठाइदिन्छु म चाहिँ फास्टिङ है, त्यसो गर्नु पऱ्यो। हजुर। हाम्रो प्रोफेटिक कहिलेदेखि स्टार्ट छ क्लास?
8 तारिक।
8 तारिकदेखि है, 7सम्म भएर 8 र 9 है। ल ल ल। अब के गर्दैछ, रुँदैछ?
अब एकछिन त रुन्छ होला।
अब कहिले भेट्नुपर्छ? अब स्याटरडे ल, स्याटरडे ल। हुन्छ दिदी, हुन्छ, thank you दिदी, मिठो भयो, हुन्छ, thank you दाजु, हुन्छ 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 हुन्छ, जय मसीह। मिठो है, बानी हुन्छ अब बिस्तारै बिस्तारै है। हुन्छ बाबाई, हुन्छ जय मसीह, हुन्छ जय मसीह, जय मसीह भाइ। नेक्स्ट टाइम बहिनी पनि आउनुपर्छ, धेरै भयो नि। ए अँ है, बिजी नै होला। हुन्छ, जय मसीह, जय मसीह भाइ, bye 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 bye. हुन्छ, जय मसीह भाउजू, हुन्छ, ल ल ल, हुन्छ, thank you, धेरै धेरै धन्यवाद प्रिसिलालाई। अँ होइन, यो छ र कि यो छ र चाहिँ त्यस्तो पर्दैन। कसकोमा भोलिदेखिको? अँ कति इभिनिङ आउँछ आउँछ, मर्निङ चाहिँ उसलाई पठाउँछु, बेलुका चाहिँ म आउँछु। हुन्छ, जय मसीह, बिर्सिनु हुँदैन है। हुन्छ हुन्छ, जय मसीह, हुन्छ भाइ।
र बेलुकाको 8 बज्दा बज्दा सबै सेवा सकिएको छ है र सबैजना जानुहुँदैछ। एकदमै राम्रो सेवा भएको थियो, एकदमै राम्रो प्रे। घरमा नयाँ घरमा है खुसी लागिरहेको छ। अनि एकअर्काले गडको प्रेजेन्स है, गडको ब्लेसिङहरू एकअर्काप्रति सेयर पनि गऱ्यौँ। कति रमाइलो भएको थियो है आज। र अब चाहिँ यहाँ हामी रहेको छौँ घरको परिवार, यहाँ भान्जा हाम्रो दिदी पनि आउनुभएको छ र एकदमै राम्रो लाग्यो है। दिदीले पनि फर्स्ट टाइम आउनुभएको। अब चाहिँ हामी खाना खाने र आजको भ्लग चाहिँ यस्तै थियो। हजुरहरूलाई मन परे लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। Tata, bye.